नारायणाखिल गुरु भगवन् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो विचार सागर नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय प्रस्तुत गरिन्छ, जसमा यो चतुर्थ तरङ्गको दोस्रो पाठ हो। आज पहिलो पाठ हिजो प्रस्तुत गरेको थियो। अब यसमा हिजोको प्रसङ्ग अनुसार जो गुरु र शिष्यहरूको संवाद चल्दैछ त्यसै सन्दर्भलाई अगाडि बढाइन्छ, जसमा तत्त्वदृष्टिले भने, हे भगवान, तुम दीन दयाला मेट्यो मम संशय तत्काला, यामे कछुक रही आशंका सो भागौँ अब यही निर्वङ्का। अर्थात् तपाईले मेरा संशयहरू नष्ट गराइदिनु भयो। तपाईले बताउनु भयो कि हामी वास्तवमा सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हौँ। यस कारणले गर्दाखेरि हामीले कुनै प्रकारले भयभीत हुनु जरुरी छैन, मृत्युको डर पनि राख्नु हुँदैन र केहीको भय राख्नु जरुरी छैन, किनभने केही हुनेवाला छैन। जसको उत्पत्ति हुन्छ त्यसको नाश हुन्छ, जसको जन्म भएको छ त्यसको मृत्यु अवश्य हुन्छ। यस्ता प्रकारले जसले आत्मा तत्त्वलाई जान्दछन् उनीहरू त मुक्त भइसकेका हुन्छन्। आत्मा तत्त्वलाई जान्ने आत्मज्ञानी व्यक्ति मुक्त हुन्छन्, जीवन मुक्त हुन्छन्। जीवन मुक्तै हुन सकेनन् भने पनि अन्तिममा गएर शरीर शान्त भएपछि विदेह मोक्षलाई प्राप्त गर्दछन्। तर जसले आत्मतत्त्वलाई जान्दैनन्, जसको बुद्धि आत्मतत्त्वदेखि विमुख छ भने बाहिर संसारका विषयमा फँसेको छ, उनीहरूले विषयबाट जुन आनन्द प्राप्त गर्दछन् त्यो विषयबाट प्राप्त गरेको आनन्द पनि ब्रह्म तत्त्वको आनन्ददेखि भिन्न होइन। तर अज्ञानी व्यक्तिले विषयबाट प्राप्त भएका आनन्दलाई विषयकै आनन्द मान्दछन्, किनकि उनीहरूलाई ब्रह्म तत्त्व स्वरूप जो आनन्दका स्रोतको ज्ञान छैन। तर तत्त्वज्ञानी व्यक्तिले सबै सुखको मूल स्वरूप, सबैको स्रोत आत्मतत्त्वलाई, ब्रह्मतत्त्वलाई जानेका हुन्छन् र ब्रह्मतत्त्वलाई जानेर ब्रह्मतत्त्वमा नै निष्ठावान हुन्छन्, ब्रह्मनिष्ठ हुन्छन्, विषयप्रति संलग्न हुँदैनन्, अनावश्यक विषयमा लाग्दैनन्। अब बाँचुन्जेल आवश्यकता जति विषय छन् तिनीहरूलाई शरीर निर्वाहका लागि ग्रहण गर्नुपर्ने हुन्छ। तर तत्त्वज्ञानी व्यक्तिहरूले ती विषयबाट हुने सुखलाई, विषयबाट प्राप्त भएको आनन्दलाई विषयको सुख मान्दैनन्, अपितु ब्रह्म तत्त्वकै आनन्द मान्दछन्, किनभने ब्रह्म तत्त्वदेखि भिन्न कुनै विषय छैन, ब्रह्म तत्त्वदेखि अतिरिक्त संसारमा कुनै विषय छैन। यसकारण ज्ञानी जनहरूले आत्मतत्त्वकै आनन्दको अनुभव गर्दछन् विषयबाट पनि। यस प्रकारले पहिले बताइयो। अब यहाँनिर यो बताउनु पर्दछ कि ज्ञानीलाई विषयको इच्छा हुन्छ या हुँदैन, उनीहरूलाई विषयबाट आनन्द प्राप्त हुन्छ या हुँदैन। हे भगवान, तपाईको समान अर्को कोही उदार व्यक्ति पनि छैन, त्यस कारणले गर्दा यो मेरो शङ्कालाई, मेरो सन्देहलाई निवारण गरिदिनुहोस् भनेर भन्दा गुरुले बताउनु भयो, सुनहु शिष्य एक बात मम सावधान मन कान, हे द्वै विध आत्म विमुख अज्ञानी सुजान। उहाँले बताउनुहुन्छ, हे शिष्य, मन र कान सावधान गरेर मेरा वचनलाई सुन, म बताउँदछु। आत्मा विमुख दुई प्रकारका हुन्छन्। आत्मादेखि विमुख जो छन् ती दुई प्रकारका हुन्छन्, एक अज्ञानी र अर्को ज्ञानी। आत्मतत्त्वदेखि विमुख रहने व्यक्ति दुई प्रकारका हुन्छन्। अज्ञानी व्यक्ति त आत्मतत्त्वदेखि विमुख छँदैछ, कोही ज्ञानी पनि हुन्छन्। ज्ञानी सन्त पनि कुनै समयमा व्यवहारकालमा आत्मस्वरूपलाई बिर्सेर विषयप्रति संलग्न रहन्छ। ज्ञानी छ तर पनि यदाकदा विषयमा यति संलग्न हुन्छ कि त्यो आत्मतत्त्वलाई भुलेर खालि विषयतिर लाग्न सक्दछ। अज्ञानी त सदैव आत्मतत्त्वलाई भुलेर विषयमा नै संलग्न हुन्छ, त्यसमा त कुनै प्रकारको सन्देह छैन। तर यदाकदा ज्ञानी व्यक्ति पनि आत्मतत्त्वलाई भुलेर विषयप्रति संलग्न हुने गर्दछ।
आत्मतत्त्वबाट विमुख व्यक्ति केवल अज्ञानी मात्रै हुँदैन, ज्ञानी पनि हुन्छ। जब ज्ञानवानको बुद्धि व्यवहारमा लाग्दछ त्यति बेला तत्त्वलाई भुलेको हुन्छ। किनकि यो व्यवहारिक जगत जो छ, व्यवहारिक जगतमा व्यवहारमा संलग्न भएपछि आत्मतत्त्वलाई भुल्दछ। त्यति बेला आत्मा विमुख नै हुन्छ। व्यवहारकालमा ज्ञानी व्यक्ति पनि आत्मतत्त्वदेखि विमुख नै रहेको हुन्छ। यदि ज्ञानीको बुद्धि सदैव आत्मकार रह्यो भने त भोजन आदिको व्यवहार पनि हुन सक्दैन। अब आत्मतत्त्वलाई जान्ने ज्ञानी व्यक्तिको बुद्धि सदैव हर हमेसा नै आत्मतत्त्वमै संलग्न रहिरह्यो भनेदेखि त, आत्मकारै रहिरह्यो भनेदेखि त ज्ञानी व्यक्तिले भोजन आदि गर्नमा पनि सम्भव हुँदैन। किनकि भोजन गर्नु, शयन गर्नु, व्यवहार गर्नु सबै व्यवहारिक हुन्। तर अब आत्मतत्त्वमै संलग्न रहिरह्यो भने त व्यवहार पनि लुप्त हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मविमुख बुद्धि ज्ञानी व्यक्तिको पनि हुन्छ। तर अज्ञानी व्यक्तिको आत्मविमुखता र ज्ञानी व्यक्तिको आत्मविमुखतामा केही अन्तर छ। के अन्तर छ भन्दा अज्ञानीको बुद्धि सदैव आत्मविमुख रहन्छ, तर ज्ञानीको बुद्धि चाहिँ व्यवहार कालमा मात्रै आत्मतत्त्वदेखि विमुख रहन्छ। आत्मविमुखताका बेलामा ज्ञानी व्यक्तिलाई पनि इच्छा र विषयका सम्बन्धमा आत्मस्वरूप आनन्दको भान अज्ञानीको समान भइरहन्छ। जति बेला आत्मतत्त्वदेखि विमुख हुन्छ ज्ञानी व्यक्ति, त्यति बेला उसले व्यवहार कालमा विषयबाट प्राप्त हुने सुख अज्ञानीको समान नै अनुभव गर्दछ। आत्मविमुखताको समयमा ज्ञानीलाई पनि इच्छा र विषयका सम्बन्धमा आत्मस्वरूपको आनन्दको भान अज्ञानीको समान हुन्छ। परन्तु यसमा भेद के छ भने विषयको सम्बन्धबाट आनन्दको जुन चाहिँ भान हुन्छ त्यसलाई ज्ञानीले जान्दछ। ज्ञानीले जान्दछ कि यो आनन्द हो, माने यो मेरो स्वरूपदेखि अलग छैन। जो आनन्द म उपभोग गर्दैछु यो वास्तवमा आत्मस्वरूपको आनन्द हो, ब्रह्मस्वरूपको हो, त्योदेखि भिन्न छैन भन्ने उसले अनुभव गर्दछ। तर अज्ञानी व्यक्तिले त्यसलाई सत्य मान्दछ, ज्ञानी व्यक्तिले आभास मात्रै मान्दछ। अन्त ज्ञानीलाई विषय भोगमा पनि समाधि हुन्छ र अज्ञानीलाई हुँदैन। ज्ञानी व्यक्तिले विषय भोग गरेका बेलामा पनि समाधिको आनन्द लिन सक्छ, समाधिबाट प्राप्त हुने आनन्दको अनुभव गर्न सक्दछ, ब्रह्मानन्दको। तर अज्ञानी व्यक्तिले गर्न सक्दैन कि यो मेरो स्वरूपको आनन्द हो। ज्ञानी व्यक्तिलाई स्वरूपको ज्ञान हुन्छ, कुनै पनि आनन्द प्राप्त गर्दा मेरो स्वरूपको आनन्द हो भन्ने अनुभव हुन्छ। र अज्ञानी व्यक्तिलाई स्वरूपको ज्ञान नहुनाले गर्दाखेरि विषय सुख अथवा कुनै पनि आनन्द प्राप्त हुँदा विषयकै मान्दछ, आत्मतत्त्वको मान्दैन। यस्तो प्रकारले यहाँनिर बताइयो। विषयबाट एक्लै अज्ञानीलाई नै भ्रान्ति हुँदछ, ज्ञानीलाई भ्रान्ति हुँदैन। शिष्यले फेरि प्रश्न गर्दै भन्दछन्, हे भगवान, तपाईले बताउनु भयो कि तिमी परमानन्द स्वरूप हौ, यो मैले राम्रो प्रकारले जाने। तपाईले मलाई उपदेश दिएर भन्नुभयो कि तिमी परमानन्द स्वरूप आत्मा हो, ब्रह्मस्वरूप हो भनेर जो उपदेश दिनुभयो त्यसलाई मैले सुने, राम्रो प्रकारले जाने। परन्तु तपाईले यो पनि भन्नुभयो कि जन्म मरण आदि सांसारिक दुःख तिमीमा छैनन्, तिनीहरूका निवृत्तिको प्रश्न नै हुँदैन भनेर पनि बताउनु भयो। भन्नुको तात्पर्य गुरुले बताउनु भएको थियो कि तिमी सच्चित आनन्द स्वरूप अजर अमर विशुद्ध आत्मतत्त्व हुनाले आत्मतत्त्वको उत्पत्ति परिवर्तन र नाश हुँदैन। त्यस कारणले गर्दाखेरि तिमीले म उत्पन्न भएको, म मर्छु भन्ने कल्पना गर्न छोड, आफूलाई अजर अमर विशुद्ध चैतन्य स्वरूप आत्मा स्वरूपले अनुभव गर भनेर यस्तो प्रकारले बताउनु भएको थियो। अब यो तपाईको वचन मैले बुझ्न सकिनँ। यदि म आत्मा, म स्वयं आत्मतत्त्व दुःखरहित छु भनेदेखि त्यो कसरी? जन्म आदि दुःख त छैनन् भनेर भन्नुभयो तपाईँले, त्यो कसरी? कृपया विस्तारले मलाई बुझाउने प्रयास गरिदिनुहोस्, जसबाट म आफ्ना स्वरूपलाई जानेर आफूदेखि भिन्न आश्रयमा दुःखको अनुभव गरेर तीदेखिबाट पूर्ण रूपले वैराग्यलाई प्राप्त गर्न सकौँ भनेर यस्तो प्रकारले शिष्यले प्रश्न गर्दाखेरि गुरुले बताउनुहुन्छ, हे शिष्य मेरो कुरा सुन, सुनहु शिष्य मम वाणी, जातै तब शङ्का मिटै, हे जग की अतिहानि तो म मै। अर्थात् ध्यान दिएर सुन, म तिम्रा शङ्काको निवारण गर्दछु। अब जो संसार प्रतीत हुँदैछ, यो संसारै छैन, जगतै छैन भनेदेखि त जगतमा हुने सुख दुःख कहाँबाट हुन्छन्? जुन चाहिँ जगतको अस्तित्व हुन्छ, जुन वस्तुको अस्तित्व हुन्छ, तब त्यसमा हुने परिवर्तन, कुनै विकार, कुनै विषय पनि सत्य हुन सक्छ। जब मूलै असत्य छ, मूल नै छैन, संसारै छैन, संसार नै मिथ्या छ भने त्यो संसारमा हुने सुख दुःख पनि मिथ्या हुन्, त्यहाँ भएका विषय पनि मिथ्या हुन्। त्यस कारणले गर्दाखेरि स्वयं ब्रह्म स्वरूपमा कुनै प्रकारको सुख दुःख केही पनि छैन भन्दाखेरि फेरि तत्त्व ऋषिले भने, जो भगवान कहूँ यही नहीं, हे भगवान, यदि जन्म मरण आदि सांसारिक दुःख ममा या अन्य कसैमा पनि छैनन् भनेदेखि यसको प्रत्यक्ष प्रतीति किन भइरहेको छ? सबै जन्मिरहेका छन्, कोही मरिरहेका छन्, दुःख सुख इत्यादि सबै भोगिरहेका छन्, प्रत्यक्ष अनुभव गरिरहेको छ भनेदेखि यो कसरी छैन भन्न सकिन्छ? जुन वस्तु छैन त्यसको प्रतीति कसरी हुन्छ? जसो बन्ध्यापुत्र र आकाशमा फुल त कहिले पनि हुन सक्दैन। यस कारणले गर्दाखेरि जन्म आदि संसार दुःख छैन भनेर यस्तो प्रकारले तपाईँले जो बताउनु भयो त्यो कसरी, यसको रहस्य बताउनु भयो भन्दाखेरि गुरुले भन्नुभयो, आत्मरूप अज्ञानतै हवै मिथ्या परितीति। अर्थात् यद्यपि जन्म आदि जगत परमार्थ रूपले छैन, व्यवहारिक मात्रै हो सारा जगत, परमार्थ रूपमा केही पनि छैन, तर पनि आत्मालाई ब्रह्मस्वरूप नजान्नका कारणले गर्दाखेरि त्यसमा यी व्यवहारिक विषयको प्रतीति हुँदैछ, मिथ्या प्रतीति हुँदैछ। किनभने यस्तो प्रकारले जो विशुद्ध चैतन्य स्वरूप जो आत्मा छ, अजन्म सच्चित आनन्द स्वरूप अमर स्वरूप जो आत्मा तत्त्व छ, हो त्यो आत्मा तत्त्वमा कुनै प्रकारको जन्म मरण परिवर्तन सुख दुःख केही नभए तापनि त्यसमा जो सुख दुःख इत्यादि प्रतीति हुँदैछ त्यो सबै भ्रमका कारणले भएको मिथ्या हो, सत्य होइन। जस्तो प्रकारले स्वप्नका पदार्थ आकाशको निलोपन र डोरीमा सापको प्रतीति हुन्छ, भन्नुको मतलब स्वप्नमा देखिन्छ, स्वप्न देखिन्छ जुनै पदार्थ पनि सत्य जस्तो लाग्दछ। त्यस्तै प्रकारले आकाशमा निलोपन देखिन्छ, त्यस्तै प्रकारले डोरीमा साप देखिन्छ, तर अब ती कुनै पनि सत्य होइनन्, वास्तवमा ती सबै मिथ्या हुन्। तर पनि त्यहाँनिर प्रतीति हुन्छ, त्यो भ्रम भइरहेको हुन्छ। त्यसै प्रकारले आत्मतत्त्वमा पनि सुख दुःख जन्म मरण आदि केही विकार नभए तापनि मिथ्या नै प्रतीत भइरहेको छ। यो मिथ्या हो, यसमा कुनै पनि कुरो सत्य छैन, केवल ब्रह्म तत्त्व मात्रै सत्य हो। यस्ता प्रकारले यहाँनिर गुरुले बताउनुभयो। जसरी डोरीमा सर्पको प्रतीति हुन्छ, जति बेला डोरीमा सर्पको भ्रम हुन्छ त्यति बेला यो डोरीमा हुँदै गरेको सर्पको भ्रम हो भन्ने ज्ञान हुँदैन, त्यो जागरुकता हुँदैन, त्यो सर्पै हो भने जस्तो लाग्दछ। त्यति बेला कहिले पनि यो डोरीमा प्रतीति भएको भ्रम भएको सर्प हो भन्ने हुँदैन। सपना देखिन्जेलसम्म यो सपना हो भन्ने पनि हुँदैन, बिउजेपछि मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कहिले पनि जहाँ प्रतीति हुँदैछ त्यो प्रतीति भएको जो अधिष्ठान छ, आधार छ, त्यो सत्य हुन्छ, तर जो प्रतीति हुँदै गरेको जो वस्तु छ त्यो मिथ्या हुन्छ। त्यस कारणले गर्दाखेरि यो मिथ्या हो र यो वास्तवमा आत्मामा प्रतीत हुँदै गरेका सुख दुःख जन्म मरण आदि पनि वास्तवमा अज्ञानताका कारणले गर्दाखेरि यसो भएको हो। वास्तवमा जन्म मृत्यु सुख दुःख केही पनि छैन, सबै अज्ञानका कारणले गर्दाखेरि भएको हो। अथवा ज्ञानीजनले व्यवहार गर्दछन्, अज्ञानीकै समान देखिन्छ, तर उनीहरूले कुनै पनि व्यवहार अथवा व्यवहारिक वस्तुलाई सत्य मान्दैनन्, सबैलाई असत्य मिथ्या मानेर आफ्नो ब्रह्मस्वरूपको अनुभव गर्दै त्यसैमा परिकल्पित भएको सारा जगत हो भनेर अनुभव गर्दछन्। तर अज्ञानी व्यक्तिले ब्रह्म तत्त्वको स्वरूपको ज्ञान नभएका कारणले गर्दाखेरि त्यसमा प्रतीत भएको जो संसार छ, स्वप्न इत्यादि, यिनीहरूलाई सत्य मान्दछन्। त्यसै कारणले गर्दाखेरि ज्ञानी र अज्ञानीमा यो भेद प्रतीत हुन्छ, तर पनि व्यवहारमा एकै समान जस्तो लाग्दछ।
तर व्यवहारमा पनि ज्ञानी व्यक्तिले जुनै पनि वस्तुलाई ग्रहण गर्दछ ती सबै अज्ञानमूलक हुन्। जुन वस्तुको प्रतीत हुँदैछ यो सबै अज्ञानमूलक हो, स्वरूपमा वास्तवमा केही छैन भन्ने अनुभव गरिरहन्छ। तर अज्ञानी व्यक्तिले यो अनुभव गर्न सक्दैन। उसले असत्यलाई सत्य मानेर अनेक प्रकारले दुःख कष्ट भोगिरहनु पर्ने हुन्छ। अतः स्वरूपलाई जान्ने प्रयास गर्नुपर्दछ। जसरी पनि मनुष्यले स्वरूपलाई जान्ने प्रयास गर्नुपर्दछ। आफ्नो स्वरूप के हो वास्तवमा? यो देहेको मांसपिण्डै हो कि त्यहाँदेखि इन्द्रिय समूह, मन, बुद्धि, प्राण, यी सबै जो कार्यकरण सङ्घात छ, यो कार्यकरण सङ्घातभित्र जो चैतन्य तत्त्व छ, अविनाशी विशुद्ध तत्त्व छ, त्यसलाई जान्नु नै मनुष्य जीवनको परम प्रयोजन हो। तर अब मनुष्यले बिर्स्यो, आफ्नो स्रोत मूल तत्त्वलाई बिर्स्यो। आजको यो भौतिक दुनियाँमा मनुष्य भ्रममा र नाना प्रकारका अज्ञानका जालमा फँसेको छ। त्यसबाट जागरुकता नआइकन मनुष्यले वास्तविकतालाई जान्न सक्दैन। आउनेवाला पिँढी झन् साह्रो अन्धकारमा जाँदैछ, अध्यात्मदेखि टाढा भाग्दैछन् भने आफैदेखि भाग्दैछ, आफ्नो स्वरूपदेखि विमुख हुँदैछ र भ्रममा अझै जाकिँदै जाँदैछ। अतः यो भ्रमबाट माथि निस्किनका लागि मनुष्यले सत्सङ्गको आश्रय लिनै पर्दछ, नत्र भने हुँदैन। अतः मनुष्यले आफ्नो मूल स्वरूपका सम्बन्धमा विचार गर्न प्रारम्भ गर्यो भनेदेखि यी सबै भ्रमबाट मुक्त हुन सक्दछ। तर विचार नगरेपछि, अन्धाधुन्द भौतिक विषयमा लागेपछि कहिले पनि आफ्नो स्वरूपलाई प्राप्त गर्न सक्दैन, अनुभव गर्न सक्दैन र बार बार जन्म मृत्युका चक्रमा पर्दछ। तर ज्ञानी व्यक्तिले, जागरुक व्यक्तिले एकपल्ट त्यो तत्त्वको अनुसन्धान गरेर त्यसलाई अनुभव गरिसकेपछि उसले व्यवहार गरे तापनि त्यसलाई बिर्सिँदैन र अन्ततोगत्वा उसले आफ्नो परम प्रयोजन मोक्ष स्वरूप पुरुषार्थलाई सिद्ध गर्न सक्दछ। यही आजको सार हो। यति नै। हरिओम तत्सत।